तराईमा सीके राउत र पहाडमा विप्लव माओवादीको साइज बढेको रिपोर्ट जंगी अड्डाले सरकारलाई बुझाएको छ। राजनीतिक तहको सतर्कता र सरोकारको अपेक्षासहित सेनाले रिपोर्ट बुझाएपछि राजनीतिक नेतृत्व तरंगित भएको छ। सेनाको यो रिपोर्ट रक्षा मन्त्रालय मार्फत प्रधानमन्त्री, राष्ट्रपति र राष्ट्रिय सुरक्षा परिषदमा पनि पुगेको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले प्रधानमन्त्री र राष्ट्रपतिलाई भेटेर यसबारेमा ब्रिफिङ गरिसकेका छन्। 2 दिनसम्म जंगी अड्डामा चलेको जर्नेल सम्मेलनमा प्रस्तुत देशभरको सुरक्षा अवस्था र छलफलका आधारमा सेनाले रिपोर्ट तयार पारेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार अचानक मुख्य दलका नेताहरूलाई शीतल निवास डाक्नुको पछाडिको पृष्ठभूमि सेनाको त्यही रिपोर्ट र ब्रिफिङ थियो। साँझतिर शीतल निवास पुगेका नेताहरूलाई राष्ट्रपतिले गम्भीर मुद्रामा अतिवादीहरूले टाउको उठाउन लागेको भन्दै त्यसमा सचेत हुन आग्रह गरेकी थिइन्। खासगरी तराईमा सीके राउत समूहको गतिविधि र पहाडी भेगमा विप्लव माओवादीको सक्रियतालाई संकेत गर्दै उनले यस्तो चिन्ता व्यक्त गरेकी हुन्। सेनाले सरकारलाई बुझाएको रिपोर्टमा अतिवादी र विखण्डनकारीहरूको सक्रियताले सुरक्षा थ्रेट बढाउने चिन्ता व्यक्त गर्दै यसलाई बेलामै सम्बोधन गर्न सुरक्षा रणनीति र राजनीतिक तहमा विमर्श हुनुपर्ने सुझाव दिएको छ। विप्लव र राउत बीचको कनेक्सन र त्यसमा हुन सक्ने बाह्य र आन्तरिक घुसपैठबारे पनि राजनीतिक तहमा अध्ययन र विश्लेषण हुनुपर्ने सेनाको निष्कर्ष छ। राउतको आफ्नै संगठन र प्रभाव कमजोर भए पनि विप्लवसँगको कनेक्सनले त्यो चुनौतीपूर्ण हुन सक्ने देखिएको छ। यसमा हिन्दूवादी तथा राजावादीहरू पनि जोडिन सक्ने आशंका गरिएको छ। स्रोतका अनुसार आगामी दिनमा राजनीतिक स्थिरता तथा राष्ट्रिय सुरक्षाका लागि अति हिन्दूवादी, उग्र वामपन्थी र क्रिश्चियन सक्रियता चुनौतीपूर्ण हुनुपर्ने विश्लेषण सेनाले गरेको छ। यी तीनवटा आवरणमा अतिवाद मौलाउने खतरातर्फ सेनाले पहिलेदेखि नै राजनीतिक नेतृत्वलाई सूचित एवं सचेत पनि गराउँदै आएको छ। हिन्दुत्वमा दक्षिणको छिमेकको सद्भाव छ भने क्रिस्टियानिटीको कभरमा पश्चिमी स्वार्थ हावी भएको छ। नेपालमा क्रिस्टियानिटी विस्तारप्रति चीनले पनि पटक पटक चिन्ता र चासो व्यक्त गर्दै आएको छ। सेनापतिले कुनै पनि आवरणमा विखण्डनकारी र अतिवादी सक्रियता सह्य नहुने भन्दै पटक पटक सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। सेनापति राजेन्द्र छेत्रीले पहाड तथा तराईका ब्यारेकहरूमा गरेको श्रृङ्खलाबद्ध भ्रमणका क्रममा स्थानीय कमान्डरहरूलाई यसबारेमा सचेत गराएका थिए। माओवादी एकतासँग असहमत भएको माओवादीको एउटा तब्का यति बेला विप्लवसँग नजिकिएको छ भने एकतामा सामेल नभएको र संविधानमा समेत असन्तुष्ट रहँदै आएको मोहन वैद्य नेतृत्वको माओवादी विप्लव लाइनतिर ढल्किएको छ। प्रचण्ड कम्युनिस्ट नरहेकोले अब उनीसँग कुनै सहकार्य र एकता हुन नसक्ने वैद्यको पछिल्लो अभिव्यक्तिले पनि त्यही संकेत दिएको छ। दलहरूको आन्तरिक इन्टेलिजेन्समा पनि विप्लव र राउतहरूको सक्रियता बढेको रिपोर्ट प्राप्त भए पनि त्यसलाई बाहिर ल्याएका छैनन्। तर आन्तरिक छलफलमा भने नेताहरूले कार्यकर्ता तहमा यो चिन्ता व्यक्त गर्न थालेका छन्। प्रचण्डले एमालेसँग एकता गरेपछि नेत्रविक्रम चन्द नेतृत्वको विप्लवले संगठन विस्तारका लागि उपयुक्त वातावरण बनेको निष्कर्ष निकाल्दै असन्तुष्टहरूलाई आफ्नो मोर्चामा समेट्ने रणनीति बनाएको छ। एकतापछि पहाडी इलाकामा विप्लवको सक्रियता बढेको देखिन्छ। पछिल्लो समय विप्लवले हिंसात्मक त्राससँगै राजनीतिक प्रभाव पनि बढाएका छन्। विप्लवको गठबन्धनमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, ऋषि कटेल नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी सहभागी भइसकेका छन्। चैत्र 22 गते विप्लवकै पहलमा 4 कम्युनिस्ट घटकहरूको बैठक बसेर नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने आधार तय गर्न छलफल र बहस अघि बढाउने निर्णयसहित संयुक्त विज्ञप्ति सार्वजनिक गरेका थिए। त्यसमा चुनावमा एमालेसँग सहकार्य गरेर एक सिट जित्न सफल जनमोर्चाको मातृपार्टी नेकपा मसालका महामन्त्री मोहन विक्रम, नेकपा क्रान्तिकारी माओवादीका मोहन वैद्य, ऋषि कटेल र खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेका छन्। छुट्टै मधेस देशको माग गर्दै पृथकतावादी अभियान चलाउँदै आएका सीके राउत मधेस आन्दोलनदेखि नै सुरक्षा निगरानीमा छन्। उनी पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। पहिले डेरामा बस्दै आएका राउतले अहिले जनकपुरमा आफ्नै घर बनाएका छन्। मधेस स्वराज नामको पुस्तकमा उनले आन्दोलनलाई प्रभावकारी बनाउने क्रममा सैन्य र प्रहरी संरचना बनाउने, नाकाबन्दी, सैनिक र सिपाही विद्रोहसम्मका योजना उल्लेख गरेका छन्। त्यसैगरी आफ्नो अभियानको बचाउमा अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नेदेखि राष्ट्रसङ्घमा हुनेसम्मका कुरा उनले उल्लेख गरेका छन्। सीके राउतको गतिविधिमा बेला बेलामा प्रकट हुने भू राजनीतिक चासो तथा बाह्य सद्भावलाई पनि सेनाले अर्थपूर्ण रूपमा हेर्दै आएको छ। जंगी अड्डामा गत जेठ 13 र 14 गते 2 दिनसम्म चलेको सम्मेलनमा मुलुकको पछिल्लो सुरक्षा अवस्था, राजनीतिको घरेलु वस्तुस्थिति र भू राजनीतिक परिवेशबारे गम्भीर छलफल भएको थियो। पृतनापति समन्वयात्मक बैठकको रूपमा आयोजना गरिने जर्नेल सम्मेलनलाई सेनाको नीति निर्माण तथा नेतृत्वमा रहेको अधिकांश जर्नेलहरू एकै ठाउँमा बसेर मुलुकको वस्तुस्थिति र सुरक्षाबारे रणनीतिक छलफल गर्ने र सेनाको सबैभन्दा महत्त्वपूर्ण मञ्चको रूपमा लिने गरिएको छ। यसले सेनाको अपरेसनल नीति तथा कार्यदिशा समेत निर्धारण गर्दछ। मुलुकको सुरक्षा अवस्थाको नियमित समीक्षा तथा विश्लेषणसँगै राजनीतिक परिस्थितिको बारेमा समेत सूक्ष्म अध्ययनमा आधारित सघन छलफल हुन्छ। यहाँ हुने छलफल र निष्कर्षलाई राजनीतिक तहमा पनि अर्थपूर्ण रूपमा लिने गरिएको छ। नयाँ कुरो, फरक।
अनि रोचक। तपाईलाई के लाग्छ? तपाईँको ठाउँतिर पनि सीके राउत र विप्लवको के प्रभाव साँच्चीकै बढेकै हो त? कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै फरक, नयाँ र रोचक कुराहरू जान्नको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।